Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ बिटिआई टिप्स युट्युब च्यानलमा। आज म तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनेछु यो भिडियोमा। साथीहरू, तपाई यदि राष्ट्रिय परिचय पत्रको लागि एप्लाई गरिसक्नु भएको छ र तपाईले बायोमेट्रिक दिएर आइसकेपछि अब तपाईको राष्ट्रिय परिचय पत्र बनेर आयो कि आएन, स्ट्याटस के कस्तो छ जान्न चाहनुहुन्छ, तर तपाईसँग जुन आवेदन फर्म हुन्छ त्यो आवेदन फर्म तपाईसँग छैन, तपाईसँग कुनै पनि चेक गर्ने पेपर डिटेल छैन वा तपाईसँग कुनै पनि चेक गर्नको लागि डकुमेन्टहरू छैन भने, हराइसकेको छ भने पनि अब नयाँ वेबसाइट आइसकेको छ, जुन वेबसाइटको मार्फतले तपाईहरू आफ्नो नागरिकताको डिटेल राखेर चेक गर्न सक्नुहुन्छ, त्यो पनि एकदम सजिलो तरिकाले। सो यो भिडियोमा अन्तिमसम्म रहनुहोला र भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Let's start the video। यसको लागि तपाईँ आफ्नो मोबाइल, कम्प्युटर वा ल्यापटपको क्रोम ब्राउजरमा आएर यहाँ टाइप गर्नुहोस् citizenportal.donidcr.gov.np लेखेर सर्च गर्नुभयो भने यो वेबसाइट खुल्नेछ र यहाँनिर फर्स्टमा लेखिएको हुन्छ "Check your NID card status from request number"। Request नम्बरबाट आफ्नो एनआइडी कार्ड चेक गर्न सक्नुहुन्छ। रिक्वेस्ट नम्बर साथीहरू त्यही नम्बर हो जुन नम्बर तपाईँले बायोमेट्रिक गरिसकेपछि प्राप्त गर्नुभएको पेपरमा लेखिएको हुन्छ। यहाँनिर नेमको माथि हेर्न सक्नुहुन्छ आवेदन नम्बर। नेमको माथि जुन आवेदन नम्बर रहेको छ यसलाई नै रिक्वेस्ट नम्बर भनिन्छ। यो 16 अङ्कको रहेको हुन्छ। यसलाई टाइप गरिदिनु होला। यहाँनिर टाइप गरिदिइसकेपछि सर्च अप्सनमा आएर तपाईँ सर्च गर्नुभयो भने तपाईँको स्ट्याटस मुनि देखिनेछ। यहाँनिर "Your NIN card is in printing"। यो चाहिँ मैले आफ्नो स्ट्याटस चेक गरेर तपाईँहरूलाई देखाएको थिएँ। भ्यू गरेर म जुम गरेर तपाईँहरूलाई हेराउँदैछु। यो प्रिन्टिङमा अहिले छ। यो त भयो एप्लिकेसन नम्बरबाट, आवेदन नम्बरबाट चेक गर्ने तरिका। अर्को तरिका रहेको छ check your NIN citizenship detail। Citizenship डिटेलको मार्फतले पनि आफ्नो नागरिकता यदि तपाईँसँग छ भने, यदि तपाईँको त्यो पेपर हराइसकेको छ भने आफ्नो नागरिकताबाट पनि तपाईँ चेक गर्न सक्नुहुन्छ तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भनेर। त यहाँनिर तपाईँ पुरा नाम लेख्नुहोस् नेपालीमा, त्यसपछि फुल नेम आएर इङ्ग्लिसमा नाम दिनुहोस्। जन्म मितिमा डेट अफ बर्थ राख्नुहोस्, सबभन्दा पहिले इयर राख्नुहोस्, त्यसपछि मन्थ, त्यसपछि डेट र नागरिकता नम्बर तपाईँ लेखिदिनु होला। नागरिकता नम्बर लेखिसकेपछि नागरिकता जारी मिति नागरिकताको पछाडि दिएको हुन्छ, त्यहाँबाट हेरेर यहाँ भर्नुहोला र सर्च गरिसकेपछि तपाईँको स्ट्याटस देखिनेछ। तपाईँ चेक गर्न सक्नुहुन्छ एक्ज्याक्ट तपाईँको अहिले प्रिन्ट भएको छ वा प्रिन्टिङमा छ वा प्रिन्ट भइसकेको छ। यो सबै जानकारीहरू तपाईँहरू यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। I hope साथीहरू, यो भिडियो तपाईँहरूको लागि धेरै नै सहज बनाइदियो। यो भिडियोले गर्दा तपाईँहरू आफ्नो आइडी कार्ड सजिलै चेक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको कुनै समस्या आयो भने यसै भिडियो मार्फत कमेन्ट गर्नुहोला भिडियोमा, म तपाईँहरूको कमेन्टको आन्सर दिनेछु। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस् र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियो।